बेटर हुन्छ है। र अर्को जस्तो युरोपका लगायतका केसहरूमा पनि कुराकानी त्यही नै हो। जस्तो यहाँ भन्दा मात्रै फरक पऱ्यो जापानको भने युरोपको पनि त्यही हो। तपाईँलाई भिसा हुनु पऱ्यो, कन्ट्र्याक्ट लेटर हुनु पऱ्यो, वर्क पर्मिट हुनु पऱ्यो र तपाईँको कम्पनीले यहाँको आधिकारिक डोफेलाई मैले अघि मेल भने त्यो मेलमा मेल पठाउनु पऱ्यो newlek@fa.gov.npमा ओरिएन्टेसन, मेडिकल, बायोमेट्रिक। यति गर्नुभयो भने तपाईँको श्रम स्वीकृतिको लागि काम सकिन्छ। र अन्य देशमा पनि सबै यही हो। अब अर्को के छ भन्दाखेरि जस्तै दुबईबाट इन्डिभिजुअल कहिले पनि म दुबई गएको छैन अथवा कतार गएको छैन, साउदी कुनै पनि देशमा गएको छैन, त्यहाँबाट भिसा आयो भन्नुभयो भने तपाईँको त्यत्तिकै भिसा आयो भने त जान त नेपालबाट वैधानिक रूपमा गाह्रै छ, हेर्नुहोस् भयो है। किनकि त्यसको लागि कि त तपाईँले एम्बेसीबाट कम्पनीले छाप लगाइनु पर्ने हुन्छ। त्यो कहाँको एम्बेसी भन्दाखेरि जुन देश जस्तै कतारबाट तपाईँको भिसा आएको छ भने कतार स्थित नेपाल राजदूतावासबाट तपाईँको भिसा र कन्ट्र्याक्ट पेपरमा छाप लगाएको चाहिँ हुनुपर्छ भने भयो भने यहाँको श्रमले अथवा दोफेले दिने हो। त्यो कन्फर्मेसनको लागि अब त्यो सिस्टम बनाएको छ यिनीहरूले। त्यो सिस्टमले कतिलाई लाभ कतिलाई चाहिँ हानि पुगेको।